ग्रेटर नेपालको भूभाग दार्जिलिङ, कालिम्पोङ र सिलिगुडी क्षेत्रलाई जोडेर एक महिनाभित्रै छुट्टै नयाँ देश घोषणा गर्ने।
हामी भारतमा बस्न चाहँदैनौँ, हामी भारतभित्र बस्दैनौँ, किनकि यो देश भूभाग भारतको पनि होइन, बङ्गालको त हुँदैन। त्यस कारणले हामी एक महिनाको टाइम दिँदैछौँ।
नमस्कार तथा हार्दिक स्वागत छ शेरोफेरो_अनलाइन_टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा। आज चाहिँ हामीले एकदमै महत्त्वपूर्ण भिडियो लिएर आइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ हामीले सिक्किमको बारेमा जानकारी दिन गइरहेका छौँ। एक समय सिक्किम नेपालको थियो र त्यसपछि एउटा आफ्नै स्वतन्त्र राज्यको रूपमा आफ्नो परिचय बनाएको सिक्किम पछि भारतले आफ्नो कब्जामा राखिसकेपछि त्यहाँका जनताहरूको मनले भारतको जनता हौँ भन्न मानिरहेको छैन र त हिजो मात्रै गोर्खा कङ्ग्रेसका अध्यक्ष भरत दोङले अब छिट्टै सिक्किमलाई एउटा स्वतन्त्र राज्य घोषणा गर्ने चेतावनी दिइसक्नु भएको छ र अब त्यहाँका जनताहरू यो भरतको भनाइलाई एकदमै स्वागत गरिरहेका छन्। यो विषयमा ग्रेटर नेपाल टिभीले तयार पारेको एक रिपोर्ट तपाईहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ, हेर्नुहोस् है त।
का गोर्खा राष्ट्रिय कङ्ग्रेसले आफ्नो 23औं स्थापना दिवसको अवसरमा डाकेको पत्रकार सम्मेलनमा भारत देशबाट छुट्टै देश दक्षिण सिक्किम, साउथ सिक्किमको घोषणा गर्ने चेतावनी दिएका थिए।
हामी भारतमा बस्न चाहँदैनौँ, हामी भारतभित्र बस्दैनौँ, किनकि यो देश भूभाग भारतको पनि होइन, बङ्गालको त हुँदैन। त्यस कारणले हामी एक महिनाको टाइम दिँदैछौँ, फेब्रुअरीसम्म एक महिनाको टाइम दिँदैछौँ। हामी भारतमा मतलब राज्य मात्रै होइन, हामी भारतमा देश माग्छौँ।
दार्जिलिङमा विगत 22 वर्षदेखि क्रियाशील सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा बोकेको गोर्खा राष्ट्रिय काङ्ग्रेसले अब भारतमा नबस्ने भन्दै दक्षिण सिक्किम नामक देश नै गठन गर्ने घोषणा गरेको छ, जसले भारतमा भने नयाँ तरङ्ग पैदा गरेको छ। पार्टीको स्थापना कालदेखि नै सिक्किम दार्जिलिङ एकीकरणको माग गर्दै आइरहेको गोर्खा राष्ट्रिय काङ्ग्रेसले आफ्नो मागमाथि सिक्किम सरकार र केन्द्र सरकारले कुनै कदम नउठाए भारतमा राज्य होइन देशको माग गर्ने भएको छ। यो विषयमा गोर्खा राष्ट्रिय काङ्ग्रेसले सिक्किम सरकार अनि केन्द्र सरकारलाई एक महिनाको अल्टिमेटम दिएको छ। एक महिनाभित्र पनि सिक्किम र केन्द्र सरकारबाट कुनै जवाफ नआएमा आफूहरू फरक देशको लागि अगाडि बढ्ने पार्टीले जनाएको छ र यसका लागि सबै तयारी पूरा भएको जानकारी दिएको छ। गोर्खा राष्ट्रिय काङ्ग्रेसका अध्यक्ष भरत दोङले भने, हामी भारतमा बस्न चाहँदैनौँ, किनभने यो भूभाग भारतको पनि होइन, बङ्गालको त हुँदै होइन। सिक्किम दार्जिलिङ एकीकरण नभए सुगौली सन्धि र तितलिया सन्धिको भूभाग लिएर दक्षिण सिक्किम गठन गर्छौँ भनेर उनले चेतावनी दिएका छन्। यही सन्दर्भमा उनले दक्षिण सिक्किम नामक देशको माग गर्ने पार्टीको घोषणा रहेको बताएका छन्। मङ्गलबार पार्टीको 23औं स्थापना दिवसको अवसरमा दार्जिलिङ प्रेस गिल्डमा मिडियासित कुराकानी गर्दै गोर्खा राष्ट्रिय काङ्ग्रेसका अध्यक्ष भरत डोङले यही कुरालाई पार्टीको घोषणा भनेका हुन्। ग्रेटर नेपाल टिभीले भने दार्जिलिङमा क्रियाशील गोर्खा राष्ट्रिय काङ्ग्रेसको यो निर्णयप्रति स्वागत गर्दै ऐक्यबद्धता जनाएको छ। साथै आगामी कदमबारे पनि उत्तर उत्तर प्रगतिको कामना गरेको छ।